श्रम संस्कृति अब पार्टी नभनौँ, निर्वाचन आयोगमा दर्ता गर्यौँ, पार्टी नै भनेर दर्ता गरेको छ। तर यो अरूभन्दा कुन अर्थमा तपाईँलाई फरक छ भन्ने कुराहरू म भन्न चाहन्छु भने यो पार्टीमा नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन, अनि हुन्छ चाहिँ के त भन्दा श्रमदाता हुन्छ। ताली बजाउनुपर्छ। म तपाईहरूको नेता होइन है, म तपाईहरूको श्रमदाता हो, तपाईँ पनि श्रमदाता हो। त्यो श्रमदाता चाहिँ को हो त फेरि भन्दा देशका लागि काम गर्ने मान्छे। मेरो लागि काम गर्नु पर्दैन, म तपाईँको लागि पनि काम गर्दिनँ है। सबैको हितको लागि, यो देशको राष्ट्रिय हितको लागि काम गर्ने मान्छे, श्रम गर्ने मान्छे, पसिना बगाउने मान्छेलाई हामी श्रमदाता भन्छौँ। श्रमदाताहरूको पार्टी हो यो। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर को नेता को कार्यकर्ता भन्ने हुँदैन, नेता र कार्यकर्ता बिनाको एउटा पार्टी। फेरि यस्तो एउटा पार्टी जसको आफ्नो झन्डा हुँदैन। यहाँ झन्डा देख्नुभयो? के के झन्डा हुन्छ नि पार्टीको, झन्डा देख्नुभयो? देख्नु भएन। किन के अरे झन्डा छैन त यहाँ भन्दाखेरि हाम्रो राष्ट्रिय एकता, हाम्रो सामाजिक एकता, हाम्रो तपाईँको चाहिँ एकमुष्टतामा आँच नआओस् भनेर हामीले झन्डा नबनाएको, झन्डा बिनाको पार्टी। नत्र भने एउटाले एउटा झन्डा बोक्छ, अर्कोले अर्को झन्डा बोक्छ, अनि सबै तारे मारे। अब 200 कतिवटा रहेछ अहिले थुप्रो। अहिले नयाँ जन्मेका पार्टीहरूको बारेमा केही कुरा भन्नु छ, मैले एकछिन भनि नै हाल्छु। हाम्रो मात्रै रोल नम्बर 204, हामीभन्दा 203टा अगाडि रहेछ। 300, 400, 500वटा पुग्छ कि क्या जस्तो छ होइन। उद्योग चाहिँ एउटा पनि सरकारको छैन यो देशमा, अरूको छ, त्यो व्यापारीहरूको ठुल्ठुलो तपाईँको चाहिँ साहु महाजनको छ होइन, धनाढ्यहरूको। सरकारको एउटा पनि उद्योग छैन। यस्तो देशमा उद्योग खोल्ने मेयर पनि हो म हुन चाहिँ होइन। त्यतातिर मैले धेरै कुरो जान्न चाहिनँ। हामी बिचमा विभाजन नआओस् भन्ने हाम्रो मान्यता छ।